सफलता एक रुखमा फलेको आँप होइन, त्यो एक रोप्नुपर्ने बिरुवा हो। त्यसैले तपाईँले रोपेर मलजल गरेर हुर्काउनु भयो भने बल्ल तपाईँले एउटा राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले यदि अरूको रुखबाट आँप खान खोज्नुभयो भने तपाईँले केवल एउटा मात्रै आँप प्राप्त गर्न सक्नुहुन्छ या 2, 3, 4। तर तपाईँले धेरै आँपहरू प्राप्त गर्नको निम्ति तपाईँले आफैले आँपको बोट रोप्नुपर्नेछ। त्यसैले सफलता भन्ने चिज त्यति सजिलै प्राप्त हुने चिज होइन। बिल गेट्सले कति सङ्घर्षका साथ विश्वका धनी मानिसमध्ये एक मानिस बने, त्यो सङ्घर्षको कथा हामी तपाईँलाई सुनाइरहेका छौँ र अबको भाग हामी सुरु गर्दैछौँ। बिल गेट्सले दिएको महत्त्वपूर्ण अनुदान के के रहेको छ त? वासिङटन राज्यबाट सुरु गर्ने गरी अमेरिका K-12 education सुधार गर्नको लागि 3 वर्षसम्मलाई 350 मिलियन डलर दिए। गरिब असहाय विद्यार्थीको छात्रवृत्तिको लागि गेट्स मिलेनियम स्कलरसिप प्रोग्राम अन्तर्गत विभिन्न कलेज र ग्रेजुएट स्कुल मार्फत 20 वर्षसम्मलाई 1 बिलियन डलर दिए। गरिब समुदायलाई अमेरिकामा लाइब्रेरी प्रोग्रामलाई 200 मिलियन डलर दिए। 5 वर्षसम्मको लागि विश्व स्वास्थ्य सङ्गठन, रकफेलर फाउन्डेसन, युनिसेफ, त्यस्तै फार्मास्युटिकल्स कम्पनी, विश्व बैंक संलग्न रहेको Global Alliance for Vaccine and इम्युनाइजेसनलाई 750 million dollar दिए। मलेरिया भ्याक्सिन अनुसन्धानका लागि 50 मिलियन डलर दिए। मातृ मृत्युदर कम गर्न Columbia University School of Public हेल्थलाई 50 million dollar दिए। विश्वका गरिब देशका बच्चाहरूका लागि दिइने विभिन्न भ्याक्सिनको लागि 150 मिलियन डलर गेट्स भ्याक्सिन प्रोग्रामलाई दिए। WHO, UNICEF, rotary र युएन मार्फत फैलियो उन्मूलन पार्नको लागि 50 मिलियन डलर दिए। कोरियामा अवस्थित इन्टरनेसनल भ्याक्सिन इन्स्टिच्युटलाई अनुसन्धान कार्यक्रममा 40 मिलियन डलर दिए। अन्तर्राष्ट्रिय संस्था मार्फत पाठेघरको मुखको क्यान्सर रोकथामको लागि अल्प विकसित देशहरूमा 50 मिलियन डलर दिए। 25 million dollar TB global tuberculosis प्रोग्रामलाई दिए। एड्स सम्बन्धी अनुसन्धान गर्न इन्टरनेसनल एड्स भ्याक्सिन इनिसिएटिभलाई 25 मिलियन डलर दिए। टिटानस सुईको लागि युनिसेफ मार्फत 28 मिलियन डलर दिए। बिल गेट्सले शिक्षामा दिएको योगदानतर्फ बिल गेट्सले सूचना प्रविधिको विकास सँगसँगै नयाँ नयाँ काम गरिरहेका छन्। उनले नयाँ प्रविधिको भविष्य देखे र कम्प्युटर इन्टरनेटले शिक्षामा विकास पुर्याउँछ भन्ने कुराको प्रवर्धन र प्रदर्शन पनि गरे। बिल गेट्स स्टिल म्याग्नेटमा एन्ड्रयू कार्नेगी जस्तै भए। स्टिल र सफ्टवेयरको क्षेत्रमा बिल र एन्ड्रयू उस्तै उस्तै हुन्। बिलले जस्तै कार्नेगीले पनि लाखौं डलर अमेरिकी प्रजातान्त्रिक संस्थामा सहयोग पुर्याए। कार्नेगीले देशभरि नै 2800 पुस्तकालय निर्माण गरिदिए। अमेरिकामा सबभन्दा ठूलो स्टिल कम्पनी बनाए। कार्नेगी फाउन्डेसन खोले। शिक्षाको विकासको लागि कार्नेगी इन्स्टिच्युट अफ टेक्नोलोजी खोले। यो करिब 100 वर्ष अगाडि खोलिएको थियो। करिब एक शताब्दीपछि बिल एक विश्व प्रसिद्ध उद्योगी र धनी व्यक्ति भए। उनले आफ्नो सार्वजनिक प्रभावलाई शिक्षा र अन्य सार्वजनिक काममा प्रयोग गर्न राजी भए। उनले रोग र गरिबी, सूचना र प्रविधिको क्षेत्रमा विशेष अग्रसरता देखाए। कार्नेगीले जस्तै गेट्सले पनि शिक्षामा जोड दिँदै सूचना प्रविधिमा सबैको पहुँच पुर्याउने कुरामा समेत जोड दिए। जर्ज टाउन युनिभर्सिटीमा माइक्रोसफ्टको प्रस्तुति The Connected Learning Community Using Technology for एजुकेसनमा भेला भएका 700 जना शिक्षाविद र विद्यार्थीहरूबीच गेट्सले भनेका थिए, सूचना प्रविधिको सबभन्दा महत्त्वपूर्ण प्रयोग भनेको शिक्षालाई सुधार गर्नु हो। साथै उनले पुनः भने, यो हाम्रो लागि सुअवसर हो जसले हाम्रो सोचाइ र सिकाइलाई यस प्रविधिको फाइदाले अभिवृद्धि गर्न मद्दत पुर्याउँछ। बिल गेट्सले व्यक्तिगत कम्प्युटर मार्फत विश्वमा सूचनाको पहुँच कसरी पुर्याउने र शिक्षामा कसरी अभिवृद्धि गर्ने भन्ने बारेमा आफ्नो the road ahead पुस्तकमा लेखेका छन्। 20औं शताब्दीको राष्ट्रपतिको चुनावको नारा हरेक ग्यारेजमा कार र हरेक भान्साघरमा कुखुरा, a chicken in every pot and a car in every garage तथा हरेक अफिस र घरमा computer, a computer on every desk and every home गेट्सको नारा थियो। न्युयोर्कको स्वान्की म्यारियोट वर्ल्ड ट्रेड सेन्टरको होटलमा भएको दुई दिने कन्फरेन्स शिक्षामा पुनर्लगानी अन्तर्गत वर्कसप, सेमिनार र माइक्रोसफ्ट सम्बन्धी धेरै प्रदर्शनीहरू भएका थिए। यसको मूल उद्देश्य भनेको स्कुलको पाठ्यक्रमलाई कसरी नयाँ प्रविधिले सहयोग गर्छ भन्ने बारेमा प्रदर्शन एवं छलफल थियो। प्रदर्शनमा आउनेहरूमध्ये प्राय शिक्षकहरू, प्रशासकहरू, अमेरिकी शिक्षा र श्रम विभागका अधिकृतहरू, शिक्षाविदहरू, बिजनेस म्यानेजरहरू, स्कुल बोर्डका मेम्बरहरू, प्रविधिका कार्यकारी अधिकृतहरू, प्रसिद्ध शैक्षिक नेताहरू र न्युयोर्क सिटी स्कुलका सिस्टमका चान्सलरहरू थिए। अहिले प्रविधि शिक्षाको बारेमा कुरा नगरी आउने 21औं शताब्दीका कुरा गर्नु यहाँ व्यर्थ छ, चान्सलरले भने। मेसिनद्वारा सूचना फैलाएकोमा मानिसले बाधा खडा गरेका छन्, तर त्यस कुरालाई शिक्षकले राम्ररी बुझेर त्यस प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने बुझ्नु आवश्यक छ। लस एन्जल्सको शैक्षिक प्रविधि कम्पनी फ्युचर किड्सले माइक्रोसफ्टको प्रदर्शनीपछि एउटा कन्फरेन्स आयोजना गर्यो, जहाँ स्कुल डिजाइन कम्प्युटर ट्रेनिङ किन्यो। 5 वर्षपछि सफ्टवेयर र अहिले कम्प्युटर कसरी पढाउने भनेर शिक्षकलाई तालिम दिइरहेको छ। फ्युचर किड्सका सभापति रिक हरेलले भने, कन्फरेन्समा माइक्रोसफ्टलाई पनि आफ्नो शैक्षिक सामग्री देखाउने मौका प्रदान गरियो। माइक्रोसफ्टका उपाध्यक्षले भने, कम्प्युटर विद्यार्थीको लागि जुनसुकै समयमा आवश्यक पर्दछ, यो ल्याबमा मात्र सीमित हुँदैन। कम्प्युटर स्वअध्ययन गर्ने व्यक्तिको लागि पनि उपयुक्त हुन्छ। उनले पुनः भने, हामी चाहन्छौँ कि हरेक अफिस, घर तथा प्रत्येक विद्यार्थीको झोलामा कम्प्युटर होस्। विद्यार्थीदेखि अभिभावक, शिक्षक र अन्य बुजुर्गहरू समेत शैक्षिक सफ्टवेयर, इन्टरनेट वेबसाइट हेर्न तथा बुझ्न चाहन्थे। त्यसैले माइक्रोसफ्टले प्यारेन्ट टिचर एसोसिएसनसँग मिलेर देशभरि नै प्रत्येक स्कुलमा टेक्नोलोजी नाइट्स कार्यक्रम प्रायोजन गर्यो। त्यस्ता कार्यक्रमलाई बढाएर 3250 स्कुलमा पुर्याउने थप कार्यक्रम तय भयो। शैक्षिक वेबसाइटलाई मद्दत पुगोस् भनेर माइक्रोसफ्टले क्वालिटी अनलाइनको पहुँचका लागि ग्लोबल स्कुल नेट फाउन्डेसनसँग मिलेर पुनः काम गर्यो। स्कुललाई निशुल्क सफ्टवेयर प्याकेज भनेर प्यारेन्ट टिचर कनेक्सन सेयर जारी गर्यो, जसमार्फत माइक्रोसफ्टले शिक्षक अभिभावक समक्ष विभिन्न सूचना पुर्याउन सक्थ्यो। प्यारेन्ट टिचर कनेक्सनले शिक्षक र अभिभावक बीचको दूरी, समय र अन्य बाधालाई दूर गरिदिएको थियो। बिल गेट्सको बजार प्रविधि भन्दा पनि उनले शिक्षाको क्षेत्रमा गरेको प्रयासको नक्कल अरूले गर्नुपर्छ भन्ने कुरा उठ्यो। माइक्रोसफ्टलाई धेरैले मन पराउन छाडिसकेका थिए। यसको प्रमाण उनी एउटा कार्यक्रममा जाँदा उनको अनुहारमा पाइले छ्याप्नु हो। माइक्रोसफ्ट नामदेखि नै मानिसहरू तर्सन थालिसकेका छन्। गेट्सले आफ्नो आयको बिलियन डलर विश्वभरि नै अरूको सहयोगको लागि खर्च गरे। बिलको परोपकारी, नरम स्वभाव तथा शान्त भावनालाई धेरैले देखेका थिएनन्। बिल मेलिन्दा गेट्स फाउन्डेसनको महत्त्वपूर्ण हात अमेरिकाको परिवर्तन शिक्षा प्रणालीमा रहेको छ। फाउन्डेसनले अमेरिकाको 52वटा स्टेटमा शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको छ, जसका लागि 2-3 बिलियन भन्दा बढी रकम खर्च गरिसकेको छ। बिलले भने, हाम्रो स्कुल 50 वर्ष अगाडिको ढाँचामा रहेको छ। अब आउने समयसँगै तारतम्य हुन आवश्यक छ। हामी अब 21औं शताब्दीतिर उन्मुख हुनु जरुरी छ। माउन्ट लेक टेरिक स्कुलले गरेको सफलताबाट फाउन्डेसनले धेरै कुरा सिक्ने मौका पायो। 5 वर्षभित्र तलदेखि माथिसम्म शैक्षिक प्रणाली र महत्त्वपूर्ण कदमको एउटा उदाहरण बन्न पुग्यो त्यो स्कुल जसका लागि फाउन्डेसनले सहयोग गरेको थियो। अमेरिकामा खास गरेर यो स्कुलमा भएको परीक्षणले सामाजिक क्षेत्र र पब्लिक हाई स्कुलको बारेमा पुनर्विचार गर्न बाध्य बनायो। 1600 स्कुलमा फाउन्डेसनले सहयोग गर्यो, जसको लागि फाउन्डेसनको बिलियन डलर स्कुल परियोजनामा खर्च भयो। आधा जति माउन्ट लेक टेरिस स्कुलसँग मिल्दोजुल्दो थियो। प्रत्येक स्कुलले फाउन्डेसनको मन्त्रलाई स्मल is good भन्ने गर्दथे। बिलले राष्ट्रको हाई स्कुल असफल हुनुको महत्त्वपूर्ण कारण एटलान्टामा भएको राष्ट्रिय गभर्नर भेलामा दर्शाए। उनले भने, मैले विदेशमा जस्तो शिक्षा छ त्यससँग हाम्रो स्कुलको शिक्षा दाँजे। हाम्रो भोलिको भविष्य कस्तो होला, मलाई डर लाग्छ। हाम्रो कक्षा 4 मा पढ्ने विद्यार्थी गणित र विज्ञानमा नम्बर 1 मा पढ्दछन्। 8 मा पढ्ने मध्यम तर कक्षा 12 मा पढ्ने विद्यार्थी औद्योगिक देशहरूमा सबभन्दा निम्न स्थानमा पर्दछन्। बिल गेट्सले पुराना ढङ्गका स्कुललाई नयाँ र साना बनाउने योजना गरे, जसले गर्दा धेरै विद्यार्थीलाई शिक्षा दिन सकियोस्, कम आय र अल्पसंख्यकहरूलाई खास गरेर यस्तो शिक्षा प्रदान गर्न सकियोस्। अमेरिकाको 20,000 हाई स्कुलमा प्रत्येकमा करिब 1,000 जना विद्यार्थी संख्या थिए, जसकारण फाउन्डेसनले त्यसलाई परिमार्जन गरेर एउटा स्कुलमा 400 देखि 600 सम्मको विद्यार्थी संख्या बनाउने योजना बनायो। टोम भेन्डर आर्क फाउन्डेसनको स्मल स्कुल इफोर्टका मुख्य व्यक्तिका अनुसार विगतको 7 वर्षदेखि ती साना स्कुलले विद्यार्थीलाई उच्च शिक्षा दिन सफल भएको छ, जुन हरेक व्यक्तिको सफलताका लागि आवश्यक हुन्छ। त्यस्ता स्कुलको शिक्षा 3वटा आरमा परिणत हुन पुग्यो: रिगर, रिलेभेन्स सान्दर्भिकता र रिलेसनसिप सम्बन्ध। पहिलो वर्ष अति कठिन भयो, धेरै समस्याहरू आए, जेरिङले भने। Here हेलमेन भन्छन्, अन्तिम दिन अभिभावकसँग कुरा गर्थे, घरमा स्कुलको काम दिनहुँ ल्याएर गर्थे, शिक्षकहरूसँग नियमित रूपमा भेटघाट गर्थे। यसमा मैले फाइदा देखेँ, तर प्रयत्न दिगो हुन सकेन। त्यसपछि प्रिन्सिपल मार्क बायर र उप प्रिन्सिपल जोरिङ दुवैले त्यस स्कुलमा छाडे। जेरिङ गेट्सको अनुदानको प्रमुख व्यक्ति भएकोले उनको प्रत्याक्रमणले स्कुललाई केही असर पार्यो। हामी अति नै निराश भयौँ, नोफ्जियरले भने। जेरिङले भने, तपाईँ हामीसँग प्रतिबद्ध हुनुहुन्छ भने यस स्कुलबाट मेरो बहिर्गमनले अनुदानलाई केही असर गर्दैन। त्यस्तै पर्यो के गर्ने? मेरो परिवार प्याकेनमा थिए र त्यहाँका प्रिन्सिपलले अवकाश लिएपछि जिल्लाले मलाई त्यहाँ काम गर्न भन्यो। मलाई कठिन घडी आइपर्यो। अन्तमा मैले त्यहाँ जाने निर्णय गरेँ, तर मान्छेले गलत बुझे। सन् 2004मा एक तिहाई स्टाफले विद्यालय छोडे। त्यसरी स्कुल छाड्नेको दर प्रति वर्ष 7% पुग्यो। स्कुल छाड्नेको दर प्रति वर्ष 7% पुग्नाले स्कुल छाडेका कतिपयको भनाइ थियो त्यहाँको परिवर्तनको कारणले त्यस्तो भएको हो। हेलमनले भनिन्, ती सबै अनुभवबाट म निराशमै। माउन्ट लेक टेरेस परियोजनाको लागि उपयुक्त स्थल थियो जहाँ स्थिर कर्मचारी थिए। उनले भनिन्, हामी शिक्षालाई सुधार गर्न चाहन्छौँ, स्कुलको वातावरणलाई उपयुक्त बनाउन सक्छौँ जसबाट कसैको पनि भविष्य बर्बाद नहोस्, सुनिश्चित होस्। यस्तो सपना मान्छेले परियोजनाबाट देखेका थिए, तर त्यो दिवा सपनाको रूपमा परिणत भयो। हामीले सोचेका थियौँ कि परियोजनाले हामीलाई प्रभावकारिता बनायो, तर हाम्रो शिक्षाप्रति कति लगाव छ त्यसलाई हामीले बेवास्ता गरिदियौँ। अहिले केही कम निराशाको स्थिति भए पनि कर्मचारीमा मिश्रित अनुभव देखियो, तर यो ठूलो सफलता चाहिँ होइन। यो त अवलोकनमा सामान्य प्रभाव मात्र थियो। साँच्चै प्रमाणको लागि हामीले 3 देखि 7 वर्षसम्म पर्खनु पर्थ्यो, जुन हामीले हाम्रा ग्रेजुएटबाट देख्न सक्यौँ। पठाउन, पढाउन र अन्य धेरै काम गर्न धेरै समय लाग्ने भएकोले काम कठिन थियो। तापनि यो स्थितिमा एक तिहाई कर्मचारीहरू उत्साहित थिए, तर एक तिहाईले केही राम्रो र केही नराम्रो समेत भने। स्कुलका नयाँ प्रिन्सिपल ग्रेस्याप भए। परियोजनालाई सफल बनाउनु मेरो उद्देश्य हो, उनले भने। उनले अगाडि भने, हामी राम्रो काम गरिरहेका छौँ, हामीले समस्याको पहिचान गरिरहेका छौँ र त्यसलाई सुधार्ने प्रयत्न गर्दैछौँ। उनले भने, एक भवनमा 5 स्कुल सञ्चालन गर्नु यो सजिलो विषय होइन। हामीसँग जम्मा 2 किसिमका तालिका छन्। केही स्कुलमा 6 पिरियड छ भने केहीमा 4 पिरियड छ। त्यसैले हामीले दुई दुई पटक घन्टी बजाउनु पर्ने हुन्छ। कर्मचारी एउटा समस्या थियो। हामीले कामको दोहोरोपनलाई अन्त्य गर्यौं। उनीहरूले जिल्लाबाट तोकिएको निश्चित रकम पाउँथे, तर उनीहरूको भनाइ थियो, हामीले एउटा ठाउँमा 5वटा स्कुल चलाएका छौँ। हामीले सम्बन्धलाई बनाएर नै काम गर्यौं, किनकि हाम्रो मुख्य उद्देश्य भनेको विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनु हो। शिक्षामा हामीले अभ्यासलाई महत्त्वपूर्ण विषयको रूपमा राख्यौं र एकैसाथ गर्नमा जोड दियौं। हाम्रो लागि उच्च दरमा गुणस्तरीय शिक्षा दिएर विद्यार्थीहरू ग्रेजुएट हुनु नै वास्तवमा परिणात्मक प्रमाण थियो। हामीले त्यसपछि स्कुलको बनावटलाई परिवर्तन गरेर कक्षा कोठा समेत परिवर्तन गर्यौं। सुरुमा देखिएको परिणामले केही मात्रामा गेट्स फाउन्डेसनलाई निराश बनायो। भेन्डर आर्कका अनुसार वासिङटन राज्यका हाई स्कुलमा हामीले सूचकाङ्कहरूमा स्कुल उपस्थितिमा, हाजिरीमा, विद्यार्थी पास प्रतिशतमा र उपलब्धिको तहमा समेत केही सीमित प्रगति देख्यौं। हामीले अपेक्षा गरे भन्दा यो अति सुस्त र भिन्न किसिमको परिवर्तन थियो। यी समस्याहरू देशको अन्य भागको लागि एउटा ऐनाको रूपमा प्रस्तुत भयो। हामी एउटा निष्कर्षमा पुग्यौं, के त भने ठूला हाई स्कुलमा परिवर्तनको लागि सुरुमा अति नै कठिन हुने रहेछ। न्युयोर्क युनिभर्सिटीका प्रोफेसर र सहरी स्कुलका विशेषज्ञ पेड्रो नेगुएराले भने, फाउन्डेसनले जुन कुरामा जोड दियो त्यो गलत थियो। ठूला स्कुललाई साना र सानालाई ठूला बनाएर मात्रै समस्याको समाधान हुँदैन। फाउन्डेसनले स्कुलको बनावटमा परिवर्तन ल्यायो, तर हाम्रो आशा र आस्थालाई परिवर्तन गर्न सकेन। जहाँ सांस्कृतिक परिवर्तन हुनु आवश्यक थियो त्यो महत्त्वपूर्ण पनि हो, तर अर्कोतिर केही फाइदा पनि थियो। नेगुएला भन्छन्, पढाउने तरिका ठूलो समस्या हो। धेरै यो समस्यासँग जुधिरहेका छन्। यसलाई कसरी सुधार गर्ने? असल नेतृत्व र दिगो राम्रो शिक्षाको बारेमा गेट्स फाउन्डेसनसँग त्यसको लागि योजना छ। भेन्डर आर्कले तत्परताका साथ भने, फाउन्डेसनलाई खास कुरा के हो त्यो जान्न निकै कठिन भयो। कतिपय स्कुललाई के गर्ने भन्ने योजना बनाउँदै 2 वर्ष बित्यो र थप 2 वर्ष स्कुलको भौतिक बनोट बनाउँदैमा बित्यो। सिकाउने र सिक्ने कलाको सुधार परियोजनाको मुख्य उद्देश्य हो, तर उनीहरू खास गरेर त्यो लक्ष्यमा कहिल्यै पुगेनन्। माउन्ट टेरेस र अन्य ठूला स्कुलको मद्दतले फाउन्डेसनको पद्धतिलाई समेत परिवर्तन गरिदियो। सुरुको अनुदानको तुलनामा पछिको अनुदान कठिन र महँगो साबित भयो। सुरुको अनुदान उद्देश्यको दाँजोमा सानो थियो, त्यसपछि पाठ्यक्रमलाई सुधार गर्नुपर्ने स्थिति आयो। स्कुलमा देखिएको अस्तव्यस्त परम्परागत धारणा र सम्बन्धलाई पनि परिवर्तन गर्नुपर्ने स्थिति देखियो। त्यो नहुनुमा मेरो ठूलो गल्ती थियो। सुरुको बखतमा मैले सिकाउने र सिक्ने कुरामा प्रमुख जोड दिनु पर्थ्यो र अन्त्यमा स्कुलको भौतिक संरचनालाई निर्माण गर्नु पर्थ्यो। माइकेल क्लन्स्की साउथ फ्लोरिडन युनिभर्सिटीका निर्देशक हुन्। उनले पनि यस कुरामा सहमति जनाउँदै भने, हामीले विद्यार्थी र शिक्षकबीच राम्रो सम्बन्ध स्थापना गर्नुपर्छ, साथै वयस्कसँग सम्बन्ध सुधार गर्न सक्नुपर्छ। त्यस पश्चात जब शिक्षक विद्यार्थीलाई पढाउन थाल्छन् र शिक्षक विद्यार्थी एकसाथ मिलेर काम गर्दछन्। गेट्स फाउन्डेसनका शिक्षा अनुसन्धान विभागका प्रमुख डेभिड फेरेरोले भने, तर परिवर्तनले कुख्याति कमायो। स्कुल सुधारका मोडेलहरू यस्तो थियो कि स्कुलमा सुधार देखिन कम्तीमा 5 देखि 7 वर्ष समय लाग्थ्यो। फाउन्डेसन यस्तो सुस्त गतिप्रति खुसी थिएन। फेरेरोले भने, हामीले द्रुत गतिको लागि तयार भएको संहितालाई तोड्ने कोसिस गर्यौं। हामीले विशिष्टकृत मोडेललाई जोड दियौं। गेट्सले तत्कालै त्यस क्षेत्रको अति नै सफल स्कुललाई सहयोग गर्ने निधो गरे र त्यस स्कुल भेटले अपनाएको मोडेललाई एकाधिकार रूपमा किने र अरू साना स्कुलमा समेत लागू गर्ने कोसिस गरे। मेट स्कुल सानो र कक्षाविहीन थियो। यो सफल त भयो, तर यसको नक्कल गर्न साह्रै कठिन थियो, जसका लागि फाउन्डेसनले आशातीत परिवर्तन ल्याउन धेरै कोसिस गर्यो। फलस्वरूप परिणामको रूपमा फाउन्डेसनले जिल्लाको सहयोग गुमाउन पुग्यो। मौरिन रोमोस शिक्षक संगठनका अध्यक्ष हुन्। उनले भने, फाउन्डेसनले यस्तो कार्य गर्दा कुनै सुधार भएन, तर धेरैले कष्ट पाए। वास्तवमा यो निराशाजनक अनुभव थियो। टिमोथी रियोर्डन उनी स्पोकेन स्कुलका सहायक हुन्। उनले भने, हामीले गेट्सबाट कुनै पनि अनुदान खोजेका छैनौँ। यस्तो हाम्रो उद्देश्य होइन। हामी त उपलब्धिको खाडललाई कम गर्न खोजिरहेका छौँ। गेट्सको लक्ष्यमा समुदाय र कर्मचारी समाहित हुन सकेका छैनन्। देशभरिका अन्य जिल्लाका स्कुलहरू भने यसमा जोडतोडका साथ लागि परिरहेका थिए, जसमध्ये न्युयोर्क सिटी अग्रस्थानमा थियो। धेरै स्कुलले तापको महसुस गरे। यदि हाई स्कुल सफल भइदिएको भए फाउन्डेसनले निश्चय नै फड्को मार्थ्यो। धेरै जिल्लाले त्यस कार्यक्रमलाई सहयोग गरे, धेरैले गरेनन्। त्यस्तो अवस्थामा स्कुल बोर्डले के गर्न सक्थ्यो र? तर स्कुललाई उच्च स्तरमा निर्धारण गर्नु अति आवश्यक थियो। न्युयोर्क युनिभर्सिटीका नोगुएराले भने, वास्तविक परिवर्तन हामीले स्कुल र पब्लिक शिक्षालाई कसरी हेर्छौँ त्यसमा भर पर्छ। सबै स्कुललाई एकै ठाउँमा राखेर हेर्नु ठिक होइन। स्कुल जस्तै अस्पतालमा अन्तिम क्षण भएका बिरामीलाई घर पठाइँदैन, बरु निको नहुन्जेल राखिन्छ, व्यापारको लागि होइन। अस्पताल जस्तै स्कुललाई पनि व्यापारको रूपमा लिनु हुँदैन। नीति निर्माता र पब्लिकले यो कुराको बोध गरेनन्। माउन्ट लेक हेरिस परिवर्तनको महत्त्वपूर्ण घडीमा प्रवेश गर्दै थियो, जुन समयमा गेट्सको अनुदानको समय समाप्त हुँदै थियो। त्यहाँ हरेक कुरामा अस्पष्टता देखिन थाल्यो। यस कुराले हामी छक्क पर्यौं। हामीले अझै धेरै काम गर्नु थियो। शिक्षकलाई अतिरिक्त कामको पैसा दिनु थियो। डिभेरियो चिन्तित भए। प्रत्येक स्कुलमा नेता शिक्षक थिए। हामीले त्यस बापत डलरमा अनुदान दिइरहेका थियौँ। अर्को वर्ष कुनै आर्थिक सहायता बेगर त्यस्तो सहयोगले निरन्तरता पाउन कठिन थियो। $1 मिलियन भनेको धेरै हो, नोफेजियरले भने। हामीले धेरै पैसा खर्च गर्यौं तर केही गर्न सकेनौं। महत्त्वपूर्ण र ठूलो विजय भनेको परिवर्तनको लागि दिगो कार्यक्रम हो। बिल गेट्सले दीर्घकालसम्मको लागि परिवर्तन ल्याउन ठूलो रकम खर्च गरे। बिल फाउन्डेसनलाई एउटा डर के थियो भने स्थानीय र राज्य स्तरमा परियोजनाप्रतिको राजनैतिक इच्छा अनुदान रकम सकिँदै जाँदा कमजोर हुँदै आएको कुरा बिलले गभर्नरको बेलामा पनि व्यक्त गरे। बिलले यस फाउन्डेसनले यस परियोजनाको लागि पुरै 1 बिलियन दिने बाचा गरे। फाउन्डेसनले यी कामबाट धेरै आशा राखेको थियो। अमेरिकाभरिका स्कुलमा त्यस्तो काम हुनु कम उद्वेग लाग्दो होइन। यो फाउन्डेसनको लागि ठूलो चुनौती हो र माउन्ट लेक टेरिस स्कुल एउटा उदाहरण हो। सफलताको कुनै निश्चितता भएन। विभिन्न कारणले गर्दा त्यहाँका स्कुलहरूमा अहिले पनि नाटकीय परिवर्तन हुन सकेको छैन। साथै गेट्सको पैसा भने अझै सकिएको छैन। भोलि के हुन्छ त्यो पनि कसैलाई थाहा छैन। अहिले नै कुनै अन्तिम निष्कर्षमा पुग्नु अलि चाँडो हुन्छ। साथै फाउन्डेसनले महत्त्वपूर्ण पाठ सिकिसकेको छ। माउन्ट लेक टेरेस स्कुलको उपलब्धिमाथि पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्, जस्तै फाउन्डेसनले पब्लिक स्कुलमा यस्तो भूमिका खेल्न सक्छ या सक्दैन। सन् 1992को अन्त्यतिर माउन्ट लेक स्कुलले अन्य ठूला स्कुलले जस्तै काम गर्न थाल्यो। उक्त स्कुलका भाइस प्रिन्सिपल भन्छन्, हाम्रो स्कुलमा प्रत्येक वर्ष 500 विद्यार्थी आउँछन्, तर हामी 320 जनालाई मात्र डिप्लोमा गराउँदछौँ।
उनले भने कि हामी 67% विद्यार्थीलाई समेट्ने स्कुल बनाउन सक्दैनौँ। युएस डिपार्टमेन्ट अफ एजुकेसनको सानो सहयोगले गर्दा स्कुल प्रशासनले त्यसको सम्भाव्यता खोज्न सुरु भयो। उनीहरूले त्यस्तो किसिमको स्कुल खोज्न थाले ताकि साना स्कुलको डिजाइनमा ढाल्न सकियोस्। फाउन्डेसनको उद्देश्य के थियो भने ग्रेजुएट विद्यार्थीहरूलाई सिपसहितको सहयोग गर्नु थियो। यस्तो स्कुलको निर्माण गर्न सकियोस् कि जहाँ विद्यार्थीले आफ्नो आवश्यकतालाई पूरा गर्नुको साथै आफ्नो प्रतिभाको समेत विकास गर्न सकोस्। माउन्ट लेक टेरेसले गेट्स फाउन्डेसनसँग सम्पर्क गरियो र भन्यो, हाम्रो के सम्भाव्यता छ त्यो जान्न चाहन्छौँ। 6 महिनासम्म त्यसबारे अनुसन्धान गरियो, जुन अनुसन्धान साना साना समूहमा बाँडेर गराइएको थियो। त्यस अध्ययनले धेरै प्रभावकारिता देखायो। त्यस स्कुलका पत्रकारिता सेनक भिन्स डे भेरोले त्यस कुराप्रति असहमति जनाउँदै भने, अनुसन्धान सही थियो भन्ने मलाई लाग्दैन। त्यहाँ सबै त्यस कार्यक्रमको पक्षमा देखे, कोही पनि विपक्षमा देखिएनन्। माउन्ट लेक टेरेसलाई साना साना समूहमा विभक्त गरियो जुन स्वतन्त्र थियो। त्यहाँ अनुसन्धान सुरु गरियो र त्यहाँ भएका सबै कामहरू अनुसन्धानमा नै आधारित छ। अनुसन्धान अझै जारी छ। सन् 2020मा उक्त स्कुलमा गेट्स फाउन्डेसनको अधिकार स्वीकार गर्नुपर्छ भनेर 83% भोट खसेको थियो, जुन रकम स्कुलको भिन्न भिन्न काममा प्रयोग हुन्थ्यो। परियोजना लागू गरिएको 2 वर्षसम्म स्कुललाई 15वटा साना भागमा विभाजित गरियो। विशेषज्ञहरूसँग कुरा गरियो र त्यस सम्बन्धी योजना तयार गरियो। विद्यार्थी र अभिभावकलाई कुन चाहिँ स्कुल मोडल ठिक हो भनेर भोट हाल्न लगाइयो। शिक्षकहरूबीच एकअर्कामा राम्रो चिनजान हुनु, शिक्षक र विद्यार्थीबीच घनिष्ठ सम्बन्ध हुनु, त्यस्तै कर्मचारीले पनि राम्ररी काम गर्नु साना स्कुलको अर्थ हुन्थ्यो। माउन्ट लेक टेरेस स्कुलले आफूले पाएको अनुदान कम्प्युटर किन्न खर्च गर्यो, कर्मचारीलाई व्यवस्थित बनाउन र अनुसन्धान गर्न काम गर्यो। उनीहरूले कक्षा समय बढाए, पढ्ने पढाउने नयाँ रणनीति बनाए। कतिपयले त्यहाँ समस्या पनि देखे। नेफेजियरले भने, गेट्सका मान्छेले हाई स्कुलको राजनीति नै बुझेनन्। उनीहरूलाई श्रम सम्बन्धबारे ज्ञान छैन कि कसरी करारमा पढाउने। विषयको आधारमा उक्त स्कुललाई अलग अलग भवन निर्माण गरियो। अहिले त्यो पुरै भिन्न स्कुलमा परिणत भयो। सम्बन्धित विषयका शिक्षकलाई पनि त्यही सारियो। त्यो ठूलो प्रयत्न थियो। शिक्षकले अतिरिक्त समय काम गर्नु पर्थ्यो। सन् 2005 को सेप्टेम्बरमा माउन्ट लेक टेरेस स्कुल नयाँ रूप र नयाँ अनुभवका साथ देखा पर्यो। यो स्कुललाई यस्तो रूपमा ल्याउनमा गेट्स फाउन्डेसन र त्यससँग सम्बन्धित व्यक्तिको उल्लेखनीय योगदान रहेको छ। कामहरू दोहोरिँदै गए, कक्षा समय लामो हुँदै गयो, जसले गर्दा विद्यार्थीले छिटो सिक्न सक्दैनन् भन्ने अनुमान पनि गरियो। साथै फाउन्डेसन र स्कुल स्टाफबीच मनोमालिन्य हुन गयो। फाउन्डेसनले चाहन्नथ्यो कि आफ्नो योजना स्कुलमा कडाइका साथ लागू गरियोस्, तर यस्तो गर्न अति कठिन थियो। फाउन्डेसनले वास्तविक बाधक शिक्षकहरू नै हुन् भनेर नराम्रो सन्देश प्रवाह गरेको शिक्षकको ठम्माइ थियो। GAVI Global Alliance for Vaccine and Immunization GAVI को बारेमा केही कुरा जानौं। गरिब मुलुकका बच्चालाई दिने विभिन्न किसिमका भ्याक्सिनको निम्ति सन् 1998मा गेट्सले $100 मिलियन प्रदान गरे। एक वर्षपछि गेट्सले उक्त कार्यक्रमलाई अझ सशक्त, बलियो र विस्तृत बनाउने उद्देश्यले GAVI मार्फत थप $750 मिलियन दिए। यसका लागि GAVIले अन्तर्राष्ट्रिय पब्लिक हेल्थ परोपकारी संस्थाहरू र फार्मास्युटिकल्स कम्पनीसँग मिलेर आफ्नो कामलाई अघि बढायो। फार्मास्युटिकल्स कम्पनीले उत्पादन गरेको भ्याक्सिनलाई GAVIले किनेर वितरण गर्ने कुराको जानकारी दियो, जसलाई पुल इनिसिएटिभ भनिन्छ। त्यसपछि उनीहरूले दादुरा, खोकी, टिटानस, पोलियो जस्ता रोग विरुद्धको अभियानमा काम गर्न थाले, जहाँसम्म कि यस्ता भ्याक्सिन गरिब देशमा पुग्न 10 देखि 15 वर्ष लाग्ने अनुमान सबैले गरेका थिए, जसको कारणबाट एक वर्षमा लाखौंको ज्यान बचाउँथ्यो। कमलपित्त, hepatitis B, Haemophilus influenza B जस्ता रोगको महामारी विरुद्धको औषधि किनेर वितरण गर्न 750 मिलियन खर्च गर्ने भयो। यो त्यही विषय हो जुनमा डिभोर्समा भएको कन्फरेन्समा बिल निराश भएका थिए। मलेरिया विरुद्धको भ्याक्सिन समूल रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा सोच्नु कठिन थियो। बच्चाहरूलाई दादुरा विरुद्धको खोप कसरी वितरण गर्ने भन्ने कुराको योजना भने बनाए। बिल गेट्सको काम गर्ने तरिका के कस्तो रहेको थियो त? माइक्रोसफ्टले काम सुरु गरेको समयलाई फर्केर हेर्दा हामीलाई विश्वास नै लाग्दैन, जुन समयमा कसरी काम गर्ने भन्ने नै ठूलो कुरा थियो। तर आज हामी डिजिटल प्रविधिको सबभन्दा नजिक पुगिसक्यौँ। आजको समयमा हामीले हाम्रो अफिसमा हेऱ्यौँ भने कागज अति नै कम पाउँछौँ, त्यहाँ कागज धेरै कम प्रयोग हुन्छ। मेरो टेबलमा तीनवटा स्क्रिन छन्। एकपटक तपाईँ यसको अगाडि परेपछि अर्कोपट्टि फर्केर हेर्नुहुने छैन। डिजिटल युगमा गेट्सले विद्युतको उपयोग धेरै गरे, तर कागजको उपयोग कम गरे। बिल इमेल, भोइस इमेलमा कसरी काम गर्छन्, उनका साथमा वरिपरि रहने करिब एक दर्जन मान्छेलाई कसरी तिनीहरूको कामबारे सम्झाउँछन्, साथै योगा पनि गर्न सक्छन् भन्ने बारेमा मान्छेहरू उनको चर्चा गर्दछन्। गेट्सको देब्रेतिर रहेको स्क्रिन कम्प्युटरमा इमेलको सूची हुन्छ र बीचमा भएको स्क्रिनमा उनी अक्सर इमेल पढ्छन्, त्यसको प्रत्युत्तर पठाउँछन्। कम्प्युटर सम्बन्धी कार्यक्रम चाहिँ उनको दाहिनेपट्टिको स्क्रिनमा हुन्छ। बिल गेट्सले विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न तरिकाका मन छुने महत्त्वपूर्ण भाषणहरू दिए। उनको सङ्घर्ष र उनको जीवनको वरिपरि माइक्रोसफ्ट र उनको व्यक्तिगत जीवनसँग पनि सम्बन्धित विभिन्न कुराहरू, उनका योजनाहरू र उनको दूरदृष्टिका कुराहरू उनले विभिन्न भाषणहरूमा व्यक्त गरेका छन्। र यसै क्रममा बिल गेट्सले दिएको महत्त्वपूर्ण भाषण सन् 2003 जनवरी 17 तारिकको यो भाषण सुनौ। इन्डिया इन्स्टिच्युट टेक्नोलोजीको 50औं वार्षिक अवसर, स्थान क्युटोनो, क्यालिफोर्निया। नमस्ते। यस कार्यक्रममा बोल्न पाउनु नै मेरो ठुलो सम्मानको कुरा हो। मैले आफूलाई भाग्यमानी पनि ठानेको छु। म वर्षले त प्रयास पनि पुगेको छैन, तापनि म पुग्न लागेको छु। मैले ग्रेजुएट पनि गरिनँ, तर त्यसको कारण म प्रभावित भएको छैन भन्ने मलाई लागेको छ। अहिलेको समयमा म केही मात्रामा व्यस्त छु, तापनि मैले यस्तो गरिमामय संस्थाबारे बोल्ने मौका पाएकोमा खुसी छु, जसले विश्वलाई परिवर्तन गर्न सक्छ। यसले धेरैभन्दा धेरै काम गर्छ। मलाई कहिलेकाहीँ मानिसहरूले भन्ने गर्छन्, प्रशस्त कमाएनौ र अब किन आराम गर्दैनौ? म यसको प्रत्युत्तर सामान्य रूपले दिने गर्छु। हामीसँग अहिले जो भएको कम्प्युटर छ त्योभन्दा अझ राम्रो प्रत्येक मान्छेको पहुँचमा पुर्याउने मेरो उद्देश्य हो। मैले माइक्रोसफ्ट गरेको भन्दा राम्रो लक्ष्य बनाएको छु। त्यसलाई प्राप्त गर्न धेरै काम गर्नुपर्ने हुन्छ। मलाई लाग्छ आजको समयमा धेरै क्षेत्रहरू पिछडिएका छन्, किनकि एक समयमा मानिसहरू शैक्षिक क्षेत्र र व्यापार क्षेत्रबीच एक किसिमको सीमा देख्थे। त्यो सीमा नागेर एक हुन सकिँदैनथ्यो। तर यिनै दुई क्षेत्र एक आपसमा मिलेर देखाइदिए कि त्यहाँ अर्को पनि पाटो छ जुन अति राम्रो छ। कम्प्युटर विज्ञानको क्षेत्र र जीवन विज्ञानको क्षेत्र मलाई लाग्छ यो एउटा सङ्गम मात्र होइन, यी क्षेत्रहरू मिलेर विश्वलाई नै परिवर्तन गर्नेछन्। कम्प्युटरबाट कसरी हाम्रो जीवनलाई सुधार गर्न सकिन्छ, कसरी जीव विज्ञानबाट रोग विरुद्ध लड्ने औषधिहरू विकास गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्न सक्छौँ। हामीहरूसँग भएको शक्ति र प्रतिभालाई त्यसतर्फ लगाइरहनेछौँ। मैले भने जस्तै डिजिटल डिकेडको लक्ष्य, त्यसको अर्थ के भने सन् 2000मा धेरै मान्छेले डिजिटल प्रविधि अपनाए। वर्ड प्रोसेसिङ वा इमेल होस्, धेरै कामहरू जस्तै सामान किन्ने, सेड्युल्स तयार गर्ने, नोट लिने, फोटो तयार गर्ने, सङ्गीत तयार गर्ने आदि डिजिटल प्रविधिमा गर्न सकिँदैन थियो। अबको 10 वर्षको अन्त्यसम्ममा हामीले यसको विकास गरिसक्छौँ भन्ने मलाई विश्वास छ। यो सामान्य कुरा हुनेछ र मानिसले विगतको कुरालाई सम्झेर भन्नेछन्, हामीले त्यसरी पनि काम गरिरहेका थियौँ। 6-7 वर्षका बच्चालाई सिडी कसरी चलाउने भन्ने बारेमा थाहा छैन, किनकि यो सबै डिजिटल प्रविधिमा गइसकेको हुन्छ। हामीले जे गर्ने योजना बनाएका हुन्छौँ, अबको 10 वर्षभित्र त्यो परिवर्तन भइसकेको हुनेछ। त्यहाँ निश्चय नै मूल्यको कुरा, समय पाबन्दीको कुरा छन्। कुनै मानिसले त्यस्ता कम्पनीका सेयर लिएका छन्, तिनीहरू खुसी छन्, किनकि उनीहरूले सोचे जस्तै भएको छ। आज विश्वको कुनै पनि ठाउँमा गएर विचारलाई कुनै कम्पनी बीच किनबेच गर्न सकिन्छ। यसको अर्थ के भने प्रतिभा शिक्षाको लागि यो ठूलो अवसर हो। यसलाई जो कसैले देखाउन र सिक्न सक्छ। यदि कोही व्यक्ति केही गर्न सक्छ, ऊ प्रतिभाशाली छ भने इन्टरनेट मार्फत अफर गर्न सक्छ र कसैलाई त्यसको आवश्यकता भएमा यसको फाइदा लिन सक्छ। त्यसैले हामी डिजिटल प्रविधिप्रति उत्साहित छौँ। यसले विश्वलाई परिवर्तन गर्न सक्छ, तर यसको लागि हामीमा धैर्य हुन आवश्यक छ। यसको विश्वव्यापी प्रयोग हुन्छ। यसका लागि नयाँ पद्धतिको आवश्यकता पर्छ, तर यही नै सब थोक होइन। हामीले भर्खर कन्ज्युमर इलेक्ट्रोनिक्स सोमा गोजीमा अट्ने भन्दा सानो यन्त्रको प्रदर्शन गर्यौं। अब त्यसभन्दा सानो नाडीमा बाँध्ने सम्मको योजना बनाएका छौँ। एउटा सानो नाडीमा बाँध्ने सानो घडी जसमा तपाईँहरूले आफूले खोजेको जानकारी पाउनुहुनेछ। के यो कुरा चाख लाग्दो होइन? हामीले तुलना गरौँ न, आइबिएम पी 1981मा बन्यो, जसले एमएसडिओएस जुन 8088 कम्प्युटर थियो, लगभग 6 मेगाहर्ट्जमा चल्थ्यो। यो केही हजार डलरमा बिक्री भयो र यो एक वर्षमा 60,000 प्रति बेच्ने अनुमान गरियो, तर वास्तवमा केही हजार बिक्री भए।
घडीलाई हेर्नुहोस्, यसमा ARM processor छ र यो 28 मेगाहर्ट्जमा चल्छ। यसमा 48 के र्याम र 32 के रोमको सट्टामा 512 के रोम र 384 के र्याम छ। यसले FM समेत टिप्छ। त्यति मात्र होइन, यो $8 सस्तो छ। यसमा व्यक्तिगत कम्प्युटरको स्क्रिन भएकोले टाइप गर्न पनि सकिन्छ। यसमार्फत खेलको नतिजा हेर्न, स्टक मूल्य हेर्न र विभिन्न सहरको मौसमको स्थिति थाहा पाउन सकिन्छ। यसले समय देखाउनुको साथै ट्राफिक जानकारी समेत दिन्छ। यो एक प्रकारको प्रविधि हो जुन टेलिफोन र टेबलमा राखिने कम्प्युटरको सहायक भने हुँदैन। सफ्टवेयर सिस्टम धेरै राम्रो हो। यसबाट काम गर्न धेरै सजिलो हुन्छ। डिजिटल युगको सम्बन्धमा हामीले ठूलो चुनौतीको सामना गरिरहेका छौँ। साथै यसबाट हामीले महत्त्वपूर्ण उपलब्धि पनि हासिल गरिसकेका छौँ। तर समस्याहरू नभएका भने होइनन्। मान्छेहरू पासवर्ड प्रयोग गर्छन्, त्यसलाई सहज रूपमा अनुमान गर्न सकिन्छ। पासवर्डको प्रयोग वेबसाइटमा पनि प्रयोग गर्न सकिन्छ। यसले सामान्यतया काम नगर्न सक्छ। हामीलाई स्मार्ट कार्ड वा बायोकेमिस्ट्रीको आवश्यकता पर्न सक्छ। हरेक क्षेत्रमा चुनौती छ, जस्तै उद्योगमा चुनौती छ, तर त्यस चुनौतीबाट हामीले कसरी फाइदा लिन सकिन्छ त्यो नै महत्त्वपूर्ण कुरा हो। शिक्षाको कारणले गर्दा आज नयाँ प्रविधिले ठूलो फड्को मार्यो। हामीले नयाँ नयाँ एकपछि अर्को गर्दै प्रविधिहरू पाइरहेका छौँ। म यस मञ्चबाट तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, त्यो के भने हरेक सफलताको पछाडि हामीले फर्केर हेऱ्यौँ भने त्यहाँ हामीले हाम्रो भाग्य पाउँछौँ र हामी हरेकले सफलताको पछाडि त्यही कुरा देख्छौँ। मलाई के लाग्छ भने हाम्रो सोचाइको अन्तिम सीमा भनेको अमेरिका मात्र होइन, विश्वको सबभन्दा धनी मुलुक मात्र होइन। म अलिकति अचम्मित पनि छु, त्यस्ता धनी मुलुकमा कति परोपकारी छन्। मैले स्वास्थ्यको क्षेत्रमा जति पनि समस्या देखेँ त्यसलाई डिजिटल प्रविधिमा उतार्दै विश्वमा जनचेतनाको आवश्यकता देखेँ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसको लागि म सक्ने जति गर्नेछु। हाल म स्वास्थ्य क्षेत्रको समस्या, खास गरेर एड्स महामारीको बारेमा केही समय खर्चिरहेको छु। त्यहाँ ध्यानाकर्षणको खाँचो छ। अमेरिकाले इन्डियाको व्यापारिक संस्थासँग मिलेर काम गरिरहेको छ, जस्तै माइक्रोसफ्टले III सँग काम गरिरहेको छ। हामीले विज्ञानबाट ठूलो फाइदा लिइरहेका छौँ। कसरी सबै देशमा यसको पहुँच पुर्याउने र सम्पूर्ण मानवलाई नै यसबाट कृतकृत बनाउने भन्ने बारेमा सोचिरहेका छौँ। यसकारण म धेरै आशावादी छु। हामी सबै एकैसाथ काम गर्नेछौँ र यस क्रममा यस सम्मानित संस्थासँग म यहाँ छु। यसबाट म झन आशावादी भएको छु। धन्यवाद। बिल गेट्सले एउटा कार्यक्रममा दिएको मन्तव्य। परिचय गराइएकोमा धन्यवाद जेनी। यहाँ उपस्थित सबैलाई न्यानो स्वागत साथै धन्यवाद। लेकसाइडको यस खेल मैदानमा मेरो यसरी भव्य स्वागत हुन्छ भन्ने कुराको मैले कल्पना समेत गरेको थिइनँ। जब म कक्षा 6 मा पढ्थेँ, मेरा आमा बुबाले मलाई स्कुलमा भर्ना गरिदिए। त्यसबेला यस स्कुलमा सबै केटा मात्र पढ्थे। त्यसबेला हामीले शिक्षकलाई मास्टर भन्नु पर्थ्यो र हामीले त्यसबेला ज्याकेट र टाई लगाउँथ्यौँ। मैले आफूले सक्दो मेहनत गरेको थिएँ, तापनि म प्रवेश परीक्षामा फेल भएँ भन्ने कुराको कल्पना पनि गरेँ। भाग्यवश म पास भएँ। अहिले म यहाँ भन्छु कि आमा बुबा तपाईँहरू सही हुनुहुन्थ्यो। मैले यस लेकसाइडको बारेमा मेरो पालामा भएको भन्न पाउँदा अति नै खुसी छु। म आज जुन स्थितिमा आइपुगेको छु यसमा यस स्कुलको ठूलो हात रहेको छ। मैले यही नै माइक्रोसफ्टको बारेमा यसको लागि तयारी गरेँ। म यस स्कुलमा कक्षा 7 मा भर्ना भएको थिएँ, जुन बेला यहाँ एउटा कम्प्युटरमा धेरैजना मिलेर काम गर्थे। निश्चय नै त्यति बेला सबैका लागि कम्प्युटर एउटा नयाँ कुरा थियो। एउटा शिक्षकले कम्प्युटर समयभरिका लागि $200सम्म बेर्नु पर्थ्यो। स्कुल बिदा हुन्थ्यो। त्यसबेला कसले कम्प्युटर चलायो अति नै सचेतताका साथ निगरानी गरिन्थ्यो। पाउल एलेनले यहाँ मलाई कम्पनी खोल्नलाई सहयोग गरे। त्यसबेला हामीसँग कोही साथमा थिएनन्। कम्प्युटर हरेक घर र अफिसमा पुग्छ र सफ्टवेयरको पनि त्यत्तिकै महत्त्व हुन्छ भन्ने कुराको विश्वास हामीलाई थियो। अन्तत यो भए पनि यो हाम्रो सफलता थियो। परिणामस्वरूप म र मेरो पत्नी हाल परोपकारी काममा संलग्न छौँ। हाम्रो उद्देश्य र चाहना के थियो भने अरूको सेवा गर्नु। हाम्रो फाउन्डेसनले त्यस्तो मौका जुटाउँदै आएको छ। अमेरिकाको हाई स्कुल स्थितिलाई मध्यनजर गरी त्यसमा सुधार गराउनको लागि सक्दो अनुदान दिए। धेरै हदसम्म सफल भए पनि। शिक्षा र सुधारको लागि मैले तीनवटा आरको प्रतिपादन गरेँ, जसलाई अमेरिकामा अहिले शिक्षाको रूपमा लिइन्छ। पहिलो आर रिगर स्तर। यस अन्तर्गत विद्यार्थीलाई कठिन पाठ्यक्रम दिइन्छ जसलाई उनीहरूले सामना गर्नुपर्ने हुन्छ। दोस्रो आर रिलेभेन्स सान्दर्भिकता। विद्यार्थीलाई आफ्नो जीवन र व्यवहारसँग सम्बन्धित कोर्स वा परियोजना बनाइन्छ। तेस्रो आर रिलेसनसिप सम्बन्ध। बाहिरी मानिससँग घुलमिल हुने, समाजमा प्रतिस्थापित हुने र केही पाउन उनीहरूलाई मानिसको माझमा हुत्याउने। मेरो लेकसाइड स्कुलको अनुभव रिगर हो। त्यहाँ धेरै प्रकारका शिक्षक थिए र तिनीहरू म कहाँ आउँथे। एन स्टेफेन अङ्ग्रेजी शिक्षिका थिइन्। म उनको कक्षामा हुन्थेँ। त्यहाँ म हरेक किताब दुई पटक पढ्थेँ। म कक्षा कोठाको सबभन्दा पछाडि बस्थेँ र मैले कुनै पनि प्रश्नको उत्तर दिन कहिले हात उठाइन। एक दिन उनले भनिन्, बिल, यी मेरो अति नै मनपर्ने 10वटा पुस्तकहरू हुन्, यसलाई पढ। यो मेरो कलेजको शोधपत्र हो, तिमीले यसलाई पढ्नुपर्छ। तिनले मलाई पढ्नका लागि धेरै कर गरिन्, तर मलाई साहित्यमा रुचि थिएन। मलाई रसायनशास्त्रमा पनि रुचि थिएन। मसँग अति नै राम्रो यस विषयसँग सम्बन्धित शिक्षक थिए। रिलिभेन्स पनि मेरो लेकसाइड स्कुलको शिक्षाको ठूलो उपलब्धि थियो। मेरो लागि स्कुलमा शिक्षकले ठूलो मेहनतका साथ पढाउने काम गर्थे। उदाहरणको रूपमा भन्नुपर्दा निश्चय नै कम्प्युटर नै रिलिभेन्स हो। रिलिभेन्स पनि मेरो लेकसाइड स्कुलको शिक्षाको ठूलो उपलब्धि थियो। मेरो लागि स्कुलमा शिक्षकले ठूलो मेहनतका साथ पढाउने काम गर्थे। उदाहरणको रूपमा भन्नुपर्दा निश्चय नै कम्प्युटर नै रिलिभेन्स हो। जब म कम्प्युटर चलाउन बस्थेँ, त्यसको वरिपरि मानिसहरू हेर्न जम्मा हुन्थे र कराउँथे, ए तिमीले यो गल्ती गर्यौ, अर्थात् कति समय लगाएको जस्ता कुराले ठुलै हल्ला हुन्थ्यो। त्यहाँ शान्तपूर्वक कसैले कम्प्युटर चलाउन सक्दैनथ्यो। त्यस्तो गल्ती नहोस्, अरूले कति जान्ने भनाउनको लागि म त्यस सम्बन्धी पुस्तक पढ्थेँ, जसको उपलब्धि सफ्टवेयरको निर्माण हो। यो एक किसिमको सान्दर्भिकता हो। स्कुल पढ्दा मेरा शिक्षकहरूसँग राम्रो सम्बन्ध थियो। यो राम्रो वातावरणको निम्ति आवश्यक पनि हुन्छ। तिमीले आफ्नो शिक्षकलाई आफ्नो विषयमा राम्रो गर्न सदैव प्रोत्साहित गरिरहे। मेरा शिक्षकले आफ्नो विषयमा राम्रो गर्न सदैव मलाई प्रोत्साहित गरिरहे। कस्तो संयोग! यो स्कुलले हामीलाई परोपकारी बनायो, मानवतावादी बनायो र त्यही परोपकारी भावना अहिले यस स्कुलले पाएको छ। सहयोगका धेरै रूप छन्, तर म यस स्कुलमा तिनै तीनवटा आरको आधारमा सहयोग गर्न चाहन्छु। मेरो विचारमा यस स्कुलले राम्रो शिक्षाको प्रबन्ध गर्न सक्छ। त्यसैले यस स्कुलमा आर्थिक अनुदानको कार्यक्रम अति उत्तम हुनेछ। स्कुलको आर्थिक स्थिति राम्रो छ भने हामीले राम्रा विद्यार्थीलाई आकर्षण गर्न सक्छौँ। 21औं शताब्दीका लागि यी दुवै अत्यावश्यक छ। यस स्कुलले मलाई पहिलो पटक कम्प्युटर दियो, यसको बारेमा सिकायो, साथै मलाई नै कम्प्युटर कार्यक्रम बनाउन पैसा दियो। यदि तिनीहरूले त्यसो नगरेको भए, यदि यो स्कुल नभएको भए न त आज माइक्रोसफ्ट हुने थियो, न त म अहिले यहाँ हुने थिएँ। त्यसकारण यस स्कुलले म प्रगति गरेको व्यवहार र लगानीलाई म धन्यवाद नदिइरहन सक्दिनँ। अन्ततः विश्वमा नेतृत्वको आवश्यकता छ र मलाई विश्वास छ त्यो नेतृत्व यस स्कुलबाट निस्किनेछ। त्यसैले पनि म स्कुललाई सहयोग गर्छु। लेकसाइड स्कुलका विद्यार्थीलाई अल्पविकसित देशमा पठाएर त्यस देशका मान्छे र तिनीहरूले सामना गरेको समस्याप्रति सिकाउने भएकाले म ग्लोबल सर्भिस लर्निङ प्रोग्रामप्रति अति उत्साहित भएको छु। मलाई आत्मदेखि नै विश्वास छ यसबाट विद्यार्थीहरू धेरै कुरा सिक्छन्, उनीहरू परिवर्तन हुन्छन्। विश्वमा अति नराम्रा तथा ज्यादै दुखान्त घटना दिनानुदिन घट्छन्, तर वास्तवमा नै हामीले त्यस्ता घटनालाई प्रत्यक्ष रूपमा देखेका छैनौँ, त्यस्ता दुखी व्यक्तिसँग भेटेका छैनौँ। संसारमा त्यस्ता मानिस नहुनु अर्थात् दुःख नपाउन् भन्नुको खातिर हामीले यस्ता केही काम गरिरहेका छौँ। दैनिक प्रकोपका कारण आज विश्वमा धेरैको ज्यान गएको छ। त्यसको लागि हामी सबैले मिलेर काम गर्नुपर्ने हुन्छ। स्वास्थ्यको क्षेत्रमा यसरी नै हामी सबै मिलेर काम गर्यौँ भने धेरैको ज्यान बचाउन सकिन्छ। स्वास्थ्यको क्षेत्रमा के कारणले असमानता भइरहेको छ त्यसलाई हेर्न आवश्यक छ र सहयोगी हातहरू बढाउन आवश्यक छ। हामीले आर्थिक कारण र राष्ट्रिय सुरक्षाको कारण यस्तो गर्नुभन्दा मानवीय आधारमा यस्तो सहयोग गर्नु आवश्यक छ। म भोलिको भविष्यप्रति आशावादी छु। अन्तमा म के भन्न चाहन्छु भने अरू पनि यसप्रति उत्साहित छन्। हाम्रो सहयोगबाट यस स्कुलले प्रगतिको बाटोमा, हाम्रो सहयोगबाट यस स्कुलले प्रगतिको बाटोलाई समाउँदै अझ राम्रा विद्यार्थी जन्माउन सकोस्, जसले विश्वलाई परिवर्तन गर्न सकोस्। धन्यवाद। अब लागौँ सन् 2005 फेब्रुअरी 26 मा भएको हाई स्कुलको राष्ट्रिय भेलामा दिएको मन्तव्य। सर्वप्रथम मेरो परिचय गराइएकोमा धन्यवाद दिन चाहन्छु। जसले यो कार्यक्रम आयोजना गर्न पहल गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद। यो दुर्लभ अवसर हो। अमेरिकाको हाई स्कुलले यति धेरै मान्छे, यसमा पनि एउटै उद्देश्य, एउटै उत्तरदायित्व, एउटै सिङ्गो विषयमा ध्यान केन्द्रित गर्न सजिलो विषय बनाएको छ। मेलिन्दा र मैले फाउन्डेसन मार्फत हाई स्कुललाई अँगाल्ने योजना बनायौँ, जुन कुरा यहाँहरूमाझ जगजाहेर छ। खास गरेर गरिब मुलुकमा विश्वभरि नै हामीले स्वास्थ्यको क्षेत्रमा धेरै गर्यौँ। अमेरिकामा हामीले शिक्षा मार्फत समतालाई जोड दियौँ। पैसाको अभावमा गरिब विद्यार्थीहरू शिक्षाबाट वञ्चित भएको अथवा सहज रूपमा शिक्षा पाउन नसकेको कुरा मेलिन्दा र मैले शिक्षामा सहयोग गर्नु पूर्व नै देखेका थियौँ, जसले गर्दा शिक्षा सम्बन्धी परियोजना हाम्रो फाउन्डेसनको ठूलो परियोजना हो।
हामीले सुरुमा गेट्स मिलेनियम स्कुलले प्रोग्राम मार्फत काम सुरु गर्यौं। धेरैजसो हाम्रो स्कुलहरू कठिन पृष्ठभूमिका थिए। तिनीहरूको भविष्यको योजना सुन्दा हाम्रा आँखाबाट आँसु आउँथे। हाम्रा स्कुल 50 वर्ष पुरानो ढाँचामा रहेका छन्, जसमध्येको 1/3 विद्यार्थीहरू मात्र कलेजको लागि योग्य छन्, कामको लागि उपयुक्त छन्। आर्थिक स्थितिको अभावमा बाँकी 2/3 विद्यार्थी हराउन बाध्य भएका छन्। शिक्षाको गुणस्तरको त कुरा नै छोडौँ, यहाँ पढाउनेले के कति पढायो र सिक्नेले के कति सिक्दैछन् भन्ने कुराको वास्ता नै छैन। गोरा जाति र धनीका बालबच्चालाई अल्जेब्रा सिकाइन्थ्यो भने बिचरा गरिब र काला बच्चालाई ब्यालेन्स सी चेकबुक सिकाइन्थ्यो। गरिबहरू जीवन सङ्घर्षमा गुज्रन बाध्य हुन्थे भने धनीहरू कलेज जान्थे। अमेरिकामा राम्रो शिक्षित बच्चा विश्वमा नै राम्रो मानिन्छ, यसमा मलाई गर्व छ। तर मेरो उद्देश्य चाहिँ गुणस्तरीय शिक्षा हो। जसले शिक्षाको महत्त्व बुझेको हुन्छ, जसले समान अवसरमा विश्वास गर्छ, ऊ छक्क पर्छ। किनकि हामीले हाम्रो बाचा अनुरूपको लाखौं विद्यार्थीलाई निशुल्क शिक्षा दिन सकिरहेका छैनौँ। सन् 2001मा चीनमा अमेरिकामा भन्दा 2 गुणा बढी विद्यार्थीले ग्रेजुएट गरे। भारतमा पुरै 10 लाख भन्दा बढी विद्यार्थीले ग्रेजुएट गरे, जुन अमेरिकामा भन्दा ज्यादा थियो। अमेरिकामा भन्दा चीनमा 6 गुणा ज्यादा विद्यार्थी इन्जिनियरमा उत्पादन हुन्छन्। आधा जस्तो विद्यार्थीहरू स्कुल पछि मात्र कलेज भर्ना हुन्छन्, तर कामको निम्ति कलेज वा प्राविधिक स्कुलमा पढाउनु पर्ने हुन्छ। आधा जस्तो विद्यार्थीहरू स्कुलपछि मात्र कलेज भर्ना हुन्छन्, तर कामको निम्ति कलेज वा प्राविधिक स्कुलमा पढ्नुपर्ने हुन्छ। कलेज भर्ना नभएको विद्यार्थीले अर्थात् ग्रेजुएट नभएकाले वार्षिक औसतमा $25,000 कमाउँछन्, तर काला जातिका छन् भने त्योभन्दा पनि कम कमाउँछन्। त्यसमा पनि 40% मात्र काममा संलग्न छन्। मुख्य समस्या भनेको राजनीतिक इच्छा हो। पुरानो ढाँचामा मुलुक चल्नु हो, त्यसमा सुधार गर्न नसक्नु। तसर्थ तीनवटा आरको आधारमा शिक्षा प्रणालीलाई सुधार गर्नु उपयुक्त हुन्छ, जसले विद्यार्थीलाई पढाइदेखि कामसम्म सक्षम बनाउँछ। 3 आर साना स्कुलमा प्रवर्धन गर्न सजिलो हुन्छ। अमेरिकी हाई स्कुल पुनर्संरचनामा हाम्रो फाउन्डेसनले करिब $1 बिलियन सहयोग पुर्याइसकेको छ। हामीले करिब 1500 भन्दा बढी हाई स्कुलमा सहयोग गर्यौं, त्यसमध्ये आधा जति नयाँ थिए। 450लाई पुनर्संरचना गरिएका थिए। यस्तो प्रकारको परिवर्तन सजिलो पनि छैन, असम्भव पनि छैन। पढ्न चाहनलाई बिना भेदभाव, बिना अवरोध समान अवसर दिनुपर्छ। पढ्नको लागि राम्रो वातावरण बनाउनुपर्छ। शिक्षा पनि गुणस्तर र जब ग्यारेन्टेड हुनुपर्छ। त्यसको लागि सबैले प्रतिबद्धता जनाउनु आवश्यक छ, जसका निम्ति यस्ता कुराहरू अपनाउनु आवश्यक हुन्छ। 1, हाम्रो कामको प्रगति विवरण प्रकाशित गर्नु, ताकि हामी कहाँ पुग्यौँ भन्ने कुराको ज्ञान सबैमा होस्। 2, गुणस्तरीय शिक्षाको प्रत्याभूतिको घोषणा गर्नु। 3, असफल स्कुलमा ध्यान दिने र त्यसको कारण पत्ता लगाई त्यसलाई सुधार गर्नेतर्फ लाग्नु। यदि हामी माथि उल्लेखित ठिक कुरालाई अवलम्बन गर्यौं भने हामीले हाम्रो भविष्यको निर्माण गर्नेछौँ। हाम्रो फाउन्डेसन सबै मानिस समान हुन् भन्ने कुरामा विश्वास गर्छ। हामीले सम्झ्यौं भने हाम्रो 1 घण्टा वा डलरको प्रयासले समानतामा ठूलो सहयोग पुर्याउँछ। हामीले रणनीतिक प्रवेश बिन्दु खोजी गर्छौं र सुधारको सुनौलो मौकाको प्रस्ताव गर्छौं। समानताको व्यवहारिक ज्ञान हाई स्कुलमा दिनु उपयुक्त हुन्छ भन्ने हाम्रो सोचाइ सही भयो। प्रत्येक बच्चाले पढ्ने मौका पाउनुपर्छ, सबैले गुणस्तरीय शिक्षा पाउनुपर्छ। त्यसका लागि पुरानो ढाँचालाई बदल्नुपर्छ। यस्तो शुभकामनाका लागि हामी सबै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। हामीले विश्वमा आर्थिक क्रान्ति ल्याउने बिल गेट्सको जीवनी तपाईहरू समक्ष राखिरहेका छौँ। बिल गेट्सको जीवनीबाट हामी कैयौँ कुराहरू सिक्न सक्छौँ, जसले गर्दा हामीलाई आफ्नो जीवनस्तर माथि उकास्नको निम्ति मद्दत पुगोस्। बिल गेट्सको जीवनी एउटा सम्पन्नशाली र एउटा धनी मानिसको जीवनमा आधारित रहेको जीवन कथा हो। यस कथाले प्रत्येक मानिसलाई धनी बन्न प्रेरित गर्दछ। हो, धनी बन्नको लागि प्रेरित गर्ने बिल गेट्स हामीलाई बिल गेट्स नाम सुन्दा साथ ओहो, यो त एकदमै धनी मानिस हो, यस्तै धनी बन्नुपर्छ हो, त्यस्तो खालको चेतना हामीमा पलाउँदछ बिल गेट्सको नाम सुन्दा साथ। बिल गेट्सको नाम सुन्दा साथ त्यो चेतना पलाउँछ भने बिल गेट्सको जीवनी हामीले सुन्दा कहाँसम्म पुगौँला। हो, बिल गेट्सको सम्पूर्ण जीवनी तपाईँ हरेक भागहरू सुन्नुहोस्। यदि यो भाग सुन्नु भएको छ भने अरू भागहरू पनि सुन्नुहोस्, यदि छुटेका छन् भने। तपाईँलाई थाहा छ नि, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले आउनुहोस्, समाज र राष्ट्रको लागि हितकर हुने काम गरौँ र एउटा सुन्दर परिवार निर्माण गरौँ। त्यसको निम्ति च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई हाम्रो मेहनत परिश्रम मन परेको छ भने च्यानललाई सब्सक्राइब गरेर तपाईँ आफ्नो माया जताउन सक्नुहुनेछ र भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। हामी बिल गेट्सको जीवनी लिएर अर्को भागमा उपस्थित हुनेछौँ। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।